प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्।
दर्शकवृन्द नमस्कार। भारत स्वाधीनता सङ्ग्राममा इन्डियन नेसनल आर्मी INA को नेतृत्वमा लड्दा लड्दै ब्रिटिस सेनाको हातमा परेर विदेशी शासकको अगाडि घुँडा टेक्नुको साटो मृत्युदण्ड स्वीकार गर्ने वीर गोर्खाली सपुत शहीद मेजर दुर्गा मल्लको शहादतको दिनलाई भारतीय गोर्खाहरूले बलिदान दिवस पालन गर्दछन्। यसै सन्दर्भमा हालै सिक्किम गोर्खा जागरण सङ्घ सिगोजासले दक्षिण सिक्किमको नाम्ची स्थित सङ्घको कार्यालयमा रक्तदान सहित बलिदान दिवस पालन गरेको छ। यसै कार्यक्रमका गतिविधिहरूको विस्तृत विवरणसहित यो समाचार विवरण लिएर आएका छौँ। सिगोजासले रक्तदानसितै पालन गर्यो बलिदान दिवस, भन्यो जातिको हितलाई राष्ट्रिय हित बनाउनु पर्दछ। गान्तोक 25 अगस्त। भारत स्वाधीनता सङ्ग्राममा इन्डियन नेसनल आर्मी INA को नेतृत्वमा लड्दा लड्दै ब्रिटिस सेनाको हातमा परेर विदेशी शासकको अघि घुँडा टेक्नुको साटो मृत्युदण्ड स्वीकार गर्ने वीर गोर्खाली सपुत शहीद मेजर दुर्गा मल्लको शहादतको दिनलाई भारतीय गोर्खाहरूले पालन गर्ने बलिदान दिवस सिक्किम गोर्खा जागरण सङ्घ सिगोजासले दक्षिण सिक्किमको नाम्ची स्थित सङ्घको कार्यालयमा पालन गर्यो। राज्यको चारै जिल्लाबाट आएका गोर्खा जागरण सङ्घका प्रतिनिधि तथा जातिप्रेमीहरूको उपस्थितिमा आयोजित कार्यक्रमको मुख्य अतिथि सङ्घका प्रवक्ता मणिलराज राई रहेका थिए। सङ्घका अध्यक्ष बलवीर तामाङले अध्यक्षता गरेको कार्यक्रममा लक्ष्मी पौडेलले स्वागत सम्बोधन राखेपछि शहीद मेजर दुर्गा मल्लको प्रतिमा अघि दीप प्रज्वलन गरेर उपस्थित गोर्खे सन्ततिहरूले खादामाला लगाएर श्रद्धाञ्जली अर्पण गरेपछि राष्ट्रगीत गाएर कार्यक्रमलाई विधिवत रूपमा पालन गरिएको थियो। कार्यक्रममा शहीद मेजर दुर्गा मल्लको जीवनी र सिगोजासको कार्यक्रमहरूबारे प्रकाश पार्दै अध्यक्ष बलवीर तामाङले 1913 सालमा देहरादुनको डोहिवालमा जन्मेका दुर्गा मल्लले 14 वर्षको उमेरदेखि नै गोर्खा जातिको अवस्थाबारे चिन्तित बन्दै कविता मार्फत आह्वान सुरु गरेका उनी 18 वर्षको उमेरमा गोर्खा पल्टनमा भर्ना भएर 1944 सालमा गोर्खाको प्रथम शहीद स्वतन्त्रता सेनानी बन्ने उदाहरण पेश गरेर गोर्खाहरूको देशप्रेम र माटोको मायालाई इतिहासमा कायम गरेर गएको बताए।
आज तपाईँ हाम्रो जातिको जो एउटा रोल मोडल हुनुहुन्छ, जसलाई हामीले भनौँ जीवनमा एउटा रोल मोडलको रूपमा लिनुपर्ने, तर यस्ता व्यक्तित्वको पनि स्मरण गर्ने आज अलिकति कता कता अप्ठ्यारोपना महसुस हुन्छ।
उनले सिक्किमे गोर्खाहरूको भविष्य, सुरक्षा र सामाजिक हक अधिकारसित बाँच्न सक्ने अवस्था सिर्जना गर्नको निम्ति सिगोजास लागि परेको अनि यसको निम्ति सबै बहुसङ्ख्यक गोर्खे सन्तान एकजुट हुनुपर्ने आह्वान गरे।
अलिकति महसुस भएको कुरा हो। समाजमा, कुनै पनि समाजमा त्यो समाजको एउटा प्रेरणाको स्रोत हुन्छ।
उनले सिगोजासले सिक्किमे गोर्खालीहरू देशको अन्य प्रान्त जस्तो बेल्लीबाँठ पर्ने स्थिति तथा छिमेकी राष्ट्र भुटानको जस्तो अवस्थामा सिक्किम पुग्न अघि नै सबै थातथलोको सही व्यवस्था र राजनीतिक अधिकारलाई सुनिश्चित गरेर सिक्किमे गोर्खाहरूको इतिहासले बताएको खाँटी रैथानेको प्रमाणलाई पुष्टि गर्ने कार्यमा निरन्तर खटिरहेको बताए।
मानिलिउँ सरदार वल्लभभाइ पटेल। पटेल परिवारले सरदार वल्लभभाइ पटेललाई मान्न कुनै
यसैगरी उनले सिगोजासले सिक्किमे बहुसङ्ख्यक गोर्खाहरूको सही राजनीतिक हक अधिकारलाई सुनिश्चित गरेर सधैँ सधैँको निम्ति सुरक्षित पार्नको निम्ति सिक्किम उच्च न्यायालयमा जनहित याचिका दर्ता गरेको अनि अहिलेसम्म सिक्किमे गोर्खाहरूलाई अप्रवासीको कलङ्कबाट मुक्त गरेर अहिलेसम्म कुनै पाठ्यपुस्तक र इतिहासमा नलेखिएको गोर्खाहरूको साँचो सही इतिहास लेख्ने कार्यमा जुटेको हुनाले सबैले यसबारेमा सहयोग गरेर जाति र राष्ट्रहितलाई प्रमुखता दिनुपर्ने बताए।
नकारात्मक देखिन्छ। त्यसलाई म सुभाष चन्द्र बोसलाई गोर्खाली दाजुभाइहरूले मान्न। यसलाई
यसैगरी उनले संविधानको धारा 51 ले भनेको स्वाधीनता सङ्ग्राममा शहीद बनेको र खटेकाहरूलाई सम्मान गर्ने प्रत्येक भारतीय नागरिकको कर्तव्य भएकै कारण गोर्खा जातिको वीर सपुत मेजर दुर्गा मल्लको योगदानलाई सधैँ याद गर्नुपर्ने आह्वान गरे। यसैगरी मुख्य अतिथि मडिलराज राईले आफ्नो सम्बोधनमा दुर्गा मल्ल भारतीय गोर्खाहरूको रोल मोडल रहेको बताउँदै उनले देशप्रेमको जुन उदाहरण प्रस्तुत गरेर गएका छन् त्यसले भारत मातासित गोर्खाहरूको प्रेम कति छ प्रमाणित गरेको बताए। उनले गोर्खा जातिले आफ्नो चिनारी, अस्मिता र राजनीतिक अधिकारहरूको निम्ति स्वयंले अदेखा गरेकै कारण भने जस्तो न्याय नपाएको पनि बताए।
रविन्द्रनाथ टेगोर
उनले आफ्नो हक अधिकार कसै र कुनै अर्को समुदायले नभएर आफूहरूकै सोझोपन र अज्ञानताले प्राप्त नभएको भन्दै अब सबैले जागेर सही कुराको निम्ति एकजुट हुनुपर्ने बताए।
सिक्किमको राजनैतिक
उनले सिक्किमको छुट्टै राजनीतिक कथाव्यथा रहेको कारण विशेष गरेर राजनीतिक परिप्रेक्ष्यमा यस्तो नहुने गरेको बताए।
राजनैतिक विषयवस्तुले गर्दा एउटा जातिले
उनले सिक्किमको राजनैतिक स्थिति अर्कै भएको कारणले गर्दा एउटा जातिले आफ्नो प्रेरणाका स्रोत र रोल मोडललाई सम्झिनु पनि राजनीतिक आँखाले हेर्नुपर्ने स्थिति सिर्जना भएको अनुभव गरिने गरेको बताए।
आफ्नो जातिको सर्वाङ्गीण विकास राजनीति पिता हुनुहुन्थ्यो दुर्गा मल्ल र उहाँको जन्म पश्चात
उनले भारतमा अन्य जातिहरूले पनि आफ्नो जातिका स्वाधीनतामा सङ्ग्रामी होस् या कुनै महान व्यक्तिको सम्झना गर्दा कुनै जातिवादको दृष्टि नराखिने कुरा बताउँदै यस्तो कुरामा राजनीतिक विचार अनि दृष्टिबाट माथि उठ्ने समय आएको बताए।
उहाँको स्कुली शिक्षा पनि उहाँको बुबा आर्मीमा हुनुहुने हुनाले गर्दा गोर्खालाई हुनाले गर्दा उहाँले शिक्षा दीक्षा आफ्नो प्रारम्भिक शिक्षा आर्मी स्कुलमा लिने अवसर उहाँले प्राप्त गर्नुभएको थियो। तत्पश्चात उहाँ 18 वर्षको उमेरमा हुँदा उहाँले।
यसैगरी उनले सिक्किमे गोर्खाहरू आफ्नो जातिको हितलाई राष्ट्रहितको माध्यम बनाउने र सिक्किममा आफ्नो अस्तित्व र चिनारीको इतिहासलाई पुनर्लेखन गरेर आफ्नो भावी सन्ततिको सुरक्षा गर्न कटिबद्ध हुनुपर्ने आह्वान गरे। कार्यक्रममा गायिका दीप राईले देशभक्ति गीत प्रस्तुत गरेका थिए भने सङ्घका युवा कार्यकर्ताहरूले स्वरचित कविताहरू सुनाएर देशभक्ति र शहीद मेजर दुर्गा मल्लप्रति सम्मान जनाएका थिए। अर्कोतिर देशलाई रगत दिने गोर्खा जातिले सिमानामा मात्र नभएर रक्तदान मार्फत रगत देशको निम्ति बलिदान गर्न सक्छ भन्ने सन्देश दिँदै 14 जना युवाहरूले नाम्ची जिल्ला अस्पतालमा रक्तदान गरेका थिए। दर्शकवृन्द नमस्कार। भारत स्वाधीनता सङ्ग्राममा इन्डियन नेसनल आर्मी आइएनए को नेतृत्वमा लड्दा लड्दै ब्रिटिस सेनाको हातमा परेर विदेशी शासकको अगाडि घुँडा टेक्नुको साटो मृत्युदण्ड स्वीकार गर्ने वीर गोर्खाली सपुत शहीद मेजर दुर्गा मल्लको शहादतको दिनलाई भारतीय गोर्खाहरूले बलिदान दिवस पालन गर्दछन्। यसै सन्दर्भमा हालै सिक्किम गोर्खा जागरण सङ्घ सिगोजासले दक्षिण सिक्किमको नाम्ची स्थित सङ्घको कार्यालयमा पालन गर्यो। राज्यको चारै जिल्लाबाट आएका गोर्खा जागरण सङ्घका प्रतिनिधि तथा जातिप्रेमीहरूको उपस्थितिमा आयोजित कार्यक्रमको मुख्य अतिथि सङ्घका प्रवक्ता मणिलराज राई रहेका थिए। सङ्घका अध्यक्ष बलवीर तामाङले अध्यक्षता गरेको कार्यक्रममा लक्ष्मी पौडेलले स्वागत सम्बोधन राखेपछि शहीद मेजर दुर्गा मल्लको प्रतिमा अघि दीप प्रज्वलन गरेर उपस्थित गोर्खे सन्ततिहरूले खादामाला लगाएर श्रद्धाञ्जली अर्पण गरेपछि राष्ट्रगीत गाएर कार्यक्रमलाई विधिवत रूपमा पालन गरिएको थियो। कार्यक्रममा शहीद मेजर दुर्गा मल्लको जीवनी र सिगोजासको कार्यक्रमहरूबारे प्रकाश पार्दै अध्यक्ष बलवीर तामाङले 1913 सालमा देहरादुनको डोहिवालमा जन्मेका दुर्गा मल्लले 14 वर्षको उमेरदेखि नै गोर्खा जातिको अवस्थाबारे चिन्तित बन्दै कविता मार्फत आह्वान सुरु गरेका उनी 18 वर्षको उमेरमा गोर्खा पल्टनमा भर्ना भएर 1944 सालमा गोर्खाको प्रथम शहीद स्वतन्त्रता सेनानी बन्ने उदाहरण पेश गरेर गोर्खाहरूको देशप्रेम र माटोको मायालाई इतिहासमा कायम गरेर गएको बताए। उनले सिक्किमे गोर्खाहरूको भविष्य, सुरक्षा र सामाजिक हक अधिकारसित बाँच्न सक्ने अवस्था सिर्जना गर्नको निम्ति सिगोजास लागि परेको अनि यसको निम्ति सबै बहुसङ्ख्यक गोर्खे सन्तान एकजुट हुनुपर्ने आह्वान गरे। उनले सिगोजासले सिक्किमे गोर्खालीहरू देशको अन्य प्रान्त जस्तो बेल्लीबाँठ पर्ने स्थिति तथा छिमेकी राष्ट्र भुटानको जस्तो अवस्थामा सिक्किम पुग्न अघि नै सबै थातथलोको सही व्यवस्था र राजनीतिक अधिकारलाई सुनिश्चित गरेर सिक्किमे गोर्खाहरूको इतिहासले बताएको खाँटी रैथानेको प्रमाणलाई पुष्टि गर्ने कार्यमा निरन्तर खटिरहेको बताए। यसैगरी उनले सिगोजासले सिक्किमे बहुसङ्ख्यक गोर्खाहरूको सही राजनीतिक हक अधिकारलाई सुनिश्चित गरेर सधैँ सधैँको निम्ति सुरक्षित पार्नको निम्ति सिक्किम उच्च न्यायालयमा जनहित याचिका दर्ता गरेको अनि अहिलेसम्म सिक्किमे गोर्खाहरूलाई अप्रवासीको कलङ्कबाट मुक्त गरेर अहिलेसम्म कुनै पाठ्यपुस्तक र इतिहासमा नलेखिएको गोर्खाहरूको साँचो सही इतिहास लेख्ने कार्यमा जुटेको हुनाले सबैले यसबारेमा सहयोग गरेर जाति र राष्ट्रहितलाई प्रमुखता दिनुपर्ने बताए। यसैगरी उनले संविधानको धारा 51 ले भनेको स्वाधीनता सङ्ग्राममा शहीद बनेको र खटेकाहरूलाई सम्मान गर्ने प्रत्येक भारतीय नागरिकको कर्तव्य भएकै कारण गोर्खा जातिको वीर सपुत मेजर दुर्गा मल्लको योगदानलाई सधैँ याद गर्नुपर्ने आह्वान गरे। यसैगरी मुख्य अतिथि मडिलराज राईले आफ्नो सम्बोधनमा दुर्गा मल्ल भारतीय गोर्खाहरूको रोल मोडल रहेको बताउँदै उनले देशप्रेमको जुन उदाहरण प्रस्तुत गरेर गएका छन् त्यसले भारत मातासित गोर्खाहरूको प्रेम कति छ प्रमाणित गरेको बताए। उनले गोर्खा जातिले आफ्नो चिनारी, अस्मिता र राजनीतिक अधिकारहरूको निम्ति स्वयंले अदेखा गरेकै कारण भने जस्तो न्याय नपाएको पनि बताए। उनले आफ्नो हक अधिकार कसै र कुनै अर्को समुदायले नभएर आफूहरूकै सोझोपन र अज्ञानताले प्राप्त नभएको भन्दै अब सबैले जागेर सही कुराको निम्ति एकजुट हुनुपर्ने बताए। उनले सिक्किमको छुट्टै राजनीतिक कथाव्यथा रहेको कारण विशेष गरेर राजनीतिक परिप्रेक्ष्यमा यस्तो नहुने गरेको बताए। उनले सिक्किमको राजनैतिक स्थिति अर्कै भएको कारणले गर्दा एउटा जातिले आफ्नो प्रेरणाका स्रोत र रोल मोडललाई सम्झिनु पनि राजनीतिक आँखाले हेर्नुपर्ने स्थिति सिर्जना भएको अनुभव गरिने गरेको बताए। उनले भारतमा अन्य जातिहरूले पनि आफ्नो जातिका स्वाधीनतामा सङ्ग्रामी होस् या कुनै महान व्यक्तिको सम्झना गर्दा कुनै जातिवादको दृष्टि नराखिने कुरा बताउँदै यस्तो कुरामा राजनीतिक विचार अनि दृष्टिबाट माथि उठ्ने समय आएको बताए। यसैगरी उनले सिक्किमे गोर्खाहरू आफ्नो जातिको हितलाई राष्ट्रहितको माध्यम बनाउने र सिक्किममा आफ्नो अस्तित्व र चिनारीको इतिहासलाई पुनर्लेखन गरेर आफ्नो भावी सन्ततिको सुरक्षा गर्न कटिबद्ध हुनुपर्ने आह्वान गरे। कार्यक्रममा गायिका दीप राईले देशभक्ति गीत प्रस्तुत गरेका थिए भने सङ्घका युवा कार्यकर्ताहरूले स्वरचित कविताहरू सुनाएर देशभक्ति र शहीद मेजर दुर्गा मल्लप्रति सम्मान जनाएका थिए। अर्कोतिर देशलाई रगत दिने गोर्खा जातिले सिमानामा मात्र नभएर रक्तदान मार्फत रगत देशको निम्ति बलिदान गर्न सक्छ भन्ने सन्देश दिँदै 14 जना युवाहरूले नाम्ची जिल्ला अस्पतालमा रक्तदान गरेका थिए।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ? कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईँको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।